साथीहरू यहाँ देखिसक्नु भएको छ, यतापट्टि झापा हो र यतापट्टि इलाम हो। यो एउटा ऐतिहासिक ठाउँ हो, यसलाई झन्डि चुलि भन्छ, जो चाहिँ माई नगरपालिका 2 को पूर्वे झोला माथि अवस्थित रहेको यो झन्डि चुलि हो। म यहाँहरूलाई के कुरा स्मरण दिलाउन चाहन्छु भन्दाखेरि यो ठाउँ, यो पिल्लर जहाँ यो पिल्लर गाडिएको छ, यो पिल्लर गाडिएकै ठाउँमा पहाडेले आफ्नो झन्डा, आफ्नो किल्लाको झन्डा फरफराएको थियो। देशवासी दाजुभाइ तथा दिदीबहिनीहरू, आमा बुवाहरू, सम्पूर्ण साथीहरूलाई म यहाँबाट जानकारी दिन चाहन्छु, पहाडेले त्यतिखेर अङ्ग्रेज र नेपालको युद्ध वार भयो, जतिखेर जुन वारको समयमा यस ठाउँमा आफ्नो किल्ला गाडिएको ठाउँ यो पूर्वको, त्यो पनि झापा र इलामको बोर्डर, यो माई नगरपालिका 2 नम्बरको पूर्वे झोलाको यो झन्डि चुलि एउटा ऐतिहासिक भूमि हो, जुन ठाउँमा चाहिँ झन्डा गाडिएको थियो। यस ठाउँमा यहाँको स्थानीय सरकारले अहिले यतिसम्म संरक्षण गरेको छ र त्यसकारण म स्थानीय सरकारलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। भर्खरै चुनाव सकेको छ, सायद त यो चुनाव सक्दै गर्दाखेरि अहिले भर्खरै सम्पन्न चुनावबाट माननीय निष्कल राईज्यू विजयी हुनुभएको छ। उहाँ अहिले विजय उत्सव जुलुसमा हुनुहुन्छ। म यहाँहरूसँग यो भिडियोबाट के भन्न चाहन्छु भन्दाखेरि सायद त यो ऐतिहासिक भूमि माननीयज्यूले टेक्नु भएको छैन होला र धेरै भोट दिने साथीहरूले पनि यो कुरा थाहा पाउनु भएको छैन होला, तर यो पूर्वे झोला भन्ने बस्तीमा 29 घर समुदायहरू हुनुहुन्छ र लामो समयसम्म अन्धकारमा हुनुहुन्थ्यो, बाटो विहीन। अहिले पनि झापादेखि केही बाटो जोडिएर केही गाउँसम्म सानो एउटा गुरेटो जस्तो बाटो पुगेको छ, बाइकसम्म हिँड्ने सामान्य सानो अटोहरू हिँड्ने गाडीसम्म भएको छ, तर पर्याप्त मात्रामा बनेको छैन। म यस ठाउँमा उभिएर म के भन्न चाहन्छु भन्दाखेरि यो पूर्वे झोलाको बस्तीहरू प्रत्यक्ष लाभान्वित हुने गरी यस ठाउँलाई पर्यटन प्रवर्धनको व्यवस्था गर्नको लागि नितान्त आवश्यक छ। त्यसकारण म आग्रह गर्न चाहन्छु, प्रदेश सरकारसम्म पुग्न सकोस् र सिङ्गो सङ्घीय सरकारसम्म पुग्न सकोस् र सरकारवाला निकायसम्म पुग्न सकोस् र अनि यस ठाउँको विकास गर्दै जाँदाखेरि यो केवल पूर्वे झोलाको मात्रै नभनेर, यो केवल माई नगरपालिकाको 2 नम्बर माई नगरपालिका इलामको मात्रै नभनेर यो सिङ्गो देशको निम्ति यहाँदेखि मैनाचुलीलाई कल्पना गर्न सक्नुहुन्छ र यो पूर्वे झोलाको यो ठाउँबाट यसलाई विकास गर्दाखेरि यहाँदेखि केबल कार त्यही सुरुङ्गादेखि यहाँ केबल कार यहाँ टेकाएर अनि यसलाई चाहिँ ट्रान्जेक्सन पोइन्ट बनाएर यहाँदेखि अगाडि चेप्टी हुँदै मैनाचुली अनि लारुम्बा र श्री अन्तु मालुङ सन्दकपुरसम्मको ठाउँहरू यहाँको ऐतिहासिक र चाहिँ पर्यटन प्रवर्धनको लागि अत्यन्तै उपयुक्त ठाउँ र जग्गा भएको हुनाले म आग्रह गर्न चाहन्छु सर, यो भिडियो हेरेर यस ठाउँमा स्थलगत गर्न नितान्त आवश्यक पर्दछ। यहाँ अलि अगाडि शिवालय मन्दिर पनि छ, अहिले जीर्ण अवस्थामा छ र त्यस मन्दिरको पनि संरक्षण गर्दै टुरिज्म सेक्टरको लागि विकास गरेर सिङ्गो देशको लागि चाहिँ आय अर्जन गर्ने प्रबल ठाउँ बन्दछ। यदि यस ठाउँलाई चाहिँ पर्यटन प्रवर्धनको लागि चाहिँ हामीले विकास गऱ्यौँ भने कम्तीमा पनि बङ्गलादेशको, इन्डियाको र विभिन्न ठाउँको यो गर्मी, प्रचण्ड गर्मीको ठाउँको मानिसहरू आएर यस ठाउँमा चाहिँ यो शीतल त ताप्ने छ नै। त्यसो हुँदै गर्दाखेरि चाहिँ यहाँको सिङ्गो नेपालीको निम्ति आय स्रोत, आन्तरिक स्रोत हुने भएको कारणले म आग्रह गर्न चाहन्छु र यसतर्फ ध्यान जाओस्। अब बालेन सरकार बन्दै हुनुहुन्छ, म शुभकामना भन्न चाहन्छु। जेनजी आन्दोलन पछाडि बन्न लागेको बालेनको नेतृत्वमा वा रासोपाको नेतृत्वमा बन्न लागिराखेको सरकारलाई पनि म बधाई भन्न चाहन्छु र यस क्षेत्र इलाम जिल्ला निर्वाचन क्षेत्र नम्बर 1 को यस भूभागबाट निर्वाचित निश्चल राईज्यू पनि हुनुहुन्छ। म यहाँहरू सबैलाई बधाई भन्न चाहन्छु। तर यो विकट ठाउँहरूको निम्ति यहाँहरूको दृष्टि पुग्न सकोस् र यहाँको जनताहरूलाई चाहिँ प्रत्यक्ष लाभ हुन्छ भने सिङ्गो देशलाई पनि लाभ पुग्नेछ भन्ने कुराको निम्ति म यहाँहरू सम्पूर्णलाई आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। धन्यवाद। जय झन्डी। नमस्कार। यो झन्डि चुली हो। धन्यवाद। नमस्कार।